दर्शकबिन, चलचित्र गौथलीले सुरुवाती 19 दिनमा विस्फोटक व्यापार गरेर आज त झन झन धेरै सो प्राप्त गरेको छ भने चलचित्रको आज बुधबार झन धेरै हलमा डिल्डे हुने भएकै कारणले फिल्मले मर्निङको सोदेखि दिउँसो, साँझ र रातसम्म हाउसफुल हुने देखिन्छ। चलचित्रको अग्रिम टिकट बुकिङमै कतिपय हलहरू हाउसफुल हुने तर्खरमा छ भने कतिपय हलहरू अहिलेदेखि नै सोल्ड आउट भइसकेका छन्। त्यसै कारणले डोर सेलमा आज गयो भने टिकट नपाउने स्थिति सिर्जना हुने देखिन्छ हो दर्शक महानुभावहरू कतिपय हलमा। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज फिल्मले कति सो प्राप्त गरेको छ र कतिको अकुपेन्सी लिँदै कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सामाजिक कथावस्तुमा आधारित चलचित्र हो गौथली, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बलाल, सन्जोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्र श्रावण 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सो र सिङ्गल स्क्रिन पनि जोड्दा 200 हाराहारी सोमा प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले एक ताका त देशभरको मल्टिप्लेक्समा 250 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा 350 प्लस सो प्राप्त गरेको थियो। यद्यपि हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डे नेपालमा प्रदर्शनमा आइसके पश्चात उक्त फिल्मलाई एउटै हलले लगभग त 16वटासम्म पनि सो दिएको थियो भने यो फिल्मलाई लाखापाखा लगाएको थियो, एक दुईटा सोमा सीमित गराएको थियो। यद्यपि यो फिल्मको फेरि सो बढ्न सुरु भइसकेको छ र फिल्मले आज बक्स अफिसमा 20औं दिनमा पनि देशभरको मल्टिप्लेक्समा मात्रै 186 भन्दा बढी सो प्राप्त गरेको छ। त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा फिल्म नर्मली पनि 250 प्लस सोमै चलिरहेको छ। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 19 दिनमा नर्मल्ली पनि 14 करोड 70 देखि 75 लाख हाराहारीको व्यापार गर्दै अहिलेसम्म नेपालमा प्रदर्शन भएको नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वाधिक कमाई गर्ने चलचित्रको सूचीमा 10औं स्थानमा आइसकेको छ। हो दर्शक महानुभावहरू, यो फिल्म बक्स अफिसमा आज नै 9औं स्थानमा उक्लिने पनि देखिन्छ। फिल्मले बक्स अफिसमा आज भनिसके अघि नै फायर छ। फिल्मले मर्निङको समय लगभग त 60 देखि 70% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्ने देखिन्छ। 12 बजे भन्दा अगाडि प्राप्त गरेको सोमा दिउँसो नर्मल्ली पनि 80 देखि 90 र इभिनिङ सोमा त झन् 90% भन्दा माथिको ओभरअल अकुपेन्सी कायम गर्दै नाइट सोमा पनि केही भएन भने पनि 80 देखि 90% अकुपेन्सी कायम गर्दै फिल्मले आज फेरि हिजोभन्दा पनि उछाल देखाउँदै 70 देखि 80 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले बक्स अफिसमा आज 20 दिन पार हुन्जेलसम्म 15.5 करोडको आँकडा पार गर्ने देखिन्छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले आज छक्का पन्जा 5को 15 करोड 20 लाखको लाइफ टाइम कलेक्सनलाई ब्रेक गर्दै 9औं स्थानमा उक्लिने देखिन्छ। झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्म हो गौथली, जुन फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब यो चलचित्र त लामो रेसको घोडा भइसक्यो भन्दा फरक नपर्ला। अब टक्सिस नआउँदासम्म यो फिल्मले नै आगामी शुक्रबारदेखि प्रदर्शन तयारी रहेका दुई नेपाली फिल्महरू हली र त्यसै गरी उता अर्को फिल्म कमला मिस भन्दा बढी नै सो पाउने देखिन्छ। क्युएफएक्सले ती दुईटा फिल्मलाई जम्मा एक एक सो दिएर बुकिङ खुलाएको छ एउटा हलले। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।